त्रिभुजबाट एक्सको मान पत्ता लगाउनुहोस् भनेको छ। यहाँ एउटा त्रिभुज दिएको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ कस्तो खालको त्रिभुज हो भन्ने कुरा चित्र हेरेर भन्न सकिन्छ। यहाँ 35 डिग्री दिएको छ, यहाँ एक्स दिएको छ, यहाँ केही पनि छैन। अब यहाँ केही पनि किन छैन त भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ यो भुजा र यो भुजा बराबर छ भनेपछि यहाँ हामीले अब बुझ्ने कुरा चाहिँ के हो त भन्दाखेरि यदि दुईवटा भुजा छन् भने यसका आधारका कोणहरू बराबर हुन्छन् भन्ने चाहिँ हामीलाई थाहा हुनुपर्छ। भनेपछि अब यो 35 डिग्री छ भने चाहिँ यो पनि 35 डिग्री छ भनेर बुझ्नुपर्छ र यो तिनटै कोणलाई जोड्दाखेरि कति डिग्री हुन्छ त्रिभुजमा भन्दा 180 डिग्री हुन्छ। आउनुहोस् अब यसलाई गरेर हेरौँ। और यो 35 डिग्री जोड्नुहोस्, 35 डिग्री, अनि त्यसपछि यो प्लस एक्स डिग्री जोड्नुहोस्, प्लस यहाँ कति हुने भयो, योसँग यो बराबर हुने भयो भनेपछि यो पनि 35 डिग्री नै हुने भयो, भनेपछि यो पनि 35 डिग्री। अब यो तिनटैलाई जोड्दाखेरि हुन्छ कति, 180 डिग्री। अब 35 र 35 जोड्दाखेरि कति भयो, 35 दुना 70 डिग्री भयो, प्लस एक्स भयो, बराबर 180 डिग्री भयो। और अब यो एक्सलाई यतै राख्नुहोस्, यो 70लाई पछाडि लैजाँदाखेरि के हुन्छ, माइनसमा जान्छ, भनेपछि 180 डिग्री, यो 70 पछाडि गयो माइनस 70 डिग्री। त्यसकारण एक्स बराबर कति डिग्री आयो त भन्दाखेरि 180मा 70 घटाउँदाखेरि 110 डिग्री। भनेपछि हाम्रो एक्सको मान कति आयो, 110 डिग्री। यसरी चाहिँ हामीले एक्सको मान पत्ता लगाउने गरिन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।